आऊ मलाई ल्याउन आयो क्या हौ? ल कुरा मलाई चिनी हौ। म को हो त? को दाइ त? पोखरा दाइ। नाम के हो त? मेरो नाम के हो त? नाम भन्दै भन्नु बल्ल, नाम भन्दै मेरो। के हो मेरो नाम? सुजन दाइ। लाउ आऊ जाऊ my. Hello guys, welcome to my vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला। म चाहिँ 2-4 दिनको बसाइ गाउँको घरमा आएको छु। तपाईँहरूलाई म आज चाहिँ म जन्मेको गाउँ, म जन्मेको ठाउँ अनि हाम्रो गाउँको घरमा तपाईँहरूलाई लाँदैछु। आज चाहिँ म त भर्खरै तलतिर हजुरआमा घरमा गएको थिएँ। यहीँबाट चाहिँ मलाई एउटा भ्लग बनाउनु मन लाग्यो गाउँको घरको, हाम्रो गाउँको घरको। म चाहिँ गाउँको घरमा आएको छु। तपाईँहरूलाई कहाँ गयो सुजन भन्ने लाग्यो होला, एक हप्ता जति भयो सुजनको भ्लग आएको छैन भन्ने नै होला। म चाहिँ गाउँको घरमा मेरो ठुलो बाको, आफ्नै ठुलो बाको, मेरो दाइको बिहे छ पर्सि, अनि त्यसैको लागि गाउँको घरमा तयारी गर्नको लागि आएको छु। हामी आएका छौँ भनौँ न, सब परिवार भएर। ठुलो बाले तपाईँले भ्लगमा हेरिसक्नुभयो, स्विटीले मलाई फलो गरिराखेको छ। ए म चाहिँ तलतिर हजुरआमा घरमा थिएँ। हाम्रो गाउँमा यस्तो छ हरियाली। ओ त्यो पारी डाँडा चाहिँ मेरो मामा घर हो। पहिला मलाई धेरै सम्झना, सानोको धेरै सम्झना याद छ। हामी यो हाम्रो घर चाहिँ मलमा भन्छ हाम्रो घर भएको ठाउँलाई। म तपाईँलाई देखाउँदै गरेर देखाउँछु है। उतापट्टिबाट देखिन्छ यो मलमा गाउँ हो। अनि ऊ त्यो पारी घरहरू देखेछ नि, त्यो पारी घरहरूबाट रोक्ने, त्यो पारी घरहरूबाट अनि ऊ त्यो यो डाँडामा चाहिँ हाम्रो मामा घर थियो। अनि हामी दसैँमा घर जाँदाखेरि चाहिँ यहाँ घरमा टिका लगाएर अनि यो बाटो सिधा यो बाटो हुँदा हुँदै तल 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 ऊ त्यो तल ऊ त्यो खोलो देखियो नि, त्यो खोलामा पुल छ, पुल तरेर हामी यो बाटो उकालो लाउँदै यो बाटो उकालो लाउँदै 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 राति 10 बजे घर मामा कहाँ पुग्थ्यौँ क्या पहिला। अहिले त मामा घर तल छ। मामा घरको भ्लग तपाईँले हेरिसक्नुभयो होला। यहाँ मैले अस्ति बनाएँ मामा घर आमालाई देखाएर त तपाईँले हेरिसक्नुभयो। आज चाहिँ म तपाईँलाई हाम्रो घरको गाउँको घरको भ्लग बनाउँछु, त्यो देखाउँछु है। यो चाहिँ हाम्रो खरबारी हो, यतापट्टि खरबारी छ सबै, म बिस्तारै देखाउँछु। अनि हाम्रो सानोको स्विमिङ पुल हेर्नुहोस् है गाइस, हामी सानोमा पौडी खेल्ने स्विमिङ पुल। अहिले त गाउँमा कोही नभएर यसरी सबै हाम्रो के भन्छ पोखरीहरू सुके सुके त भन्न पऱ्यो के अरे गाइस है, पानी नभएपछि अनि खेल्ने मान्छे पनि नभएपछि कसले सरसफाइ गर्छ है। स्विटी र म छौँ यहाँ। Sweetu come on, I love you Sweetu, come come. यसले मलाई फलो गरेर आएको। हाम्रो घरमा फेरि अर्को कुकुर छ, यो तल त्यो हजुरआमाको घरको कुकुर हो। म हजुरआमाको घरमा थिएँ, यताबाट जाऊँ है। स्विटु घर चाहिँ हाम्रो घरको कुकुरले त टोक्छ फेरि। यो चाहिँ हाम्रो पानी खाने ठाउँ, नुहाउने ठाउँ। यता चाहिँ यसको पोखरी जान्छ, यहाँ चाहिँ पानी आउँछ। यो चाहिँ हाम्रो हजुरआमाको घर हो। अहिले चाहिँ हजुरआमाहरू सबै तल सर्नुभयो, घर चाहिँ यहीँ छ। अनि हामीले चाहिँ यहाँ काफल टिपेर खान्थ्यौँ क्या। काफल अनि तपाईँलाई थाहा छ, रोक्नै क्लियर आएन। कता गयो यो काफलको? अहिले त काफल फल्ने बेला भएको छ नि। काफल यो रुख साह्रै, यो रुख म जन्मिने बेला पनि थियो, अहिलेसम्म छ, तर पुरै कुहिसक्यो सुकिसक्यो। त्यही पनि स्टिल this काफलको रुख चाहिँ ग्रो भइराखेको छ। ल हेर्न सक्नुहुन्छ काफल। ल जाउँ है, नटिपा मैले पाकेको छैन, त्यही भएर मेरो अलि भलक हल्लियो क्या कि। ओके यसको यो चाहिँ हाम्रो हजुरआमाको घर हो। यहाँ चाहिँ यसमा चाहिँ नस्पति फल्थ्यो, सानोमा हामी नस्पति टिपेर खान्थ्यौँ। अनि ल अब चाहिँ हाम्रो गाउँको यो खरबारी, सरी खरबारी होइन, हाम्रो बारी। फुपूको छोरो हाम्रो भाइले हेरेछ हामीलाई, घाम लाग्छ नि। हाम्रो गाउँको घरलाई हेर्न सक्नुहुन्छ। अब हाम्रो गाउँको घरलाई चाहिँ च्याट्ट बिहाको लागि हामीले तयारी गर्दैछौँ। बिहाको लागि अब दिदीको बिहा गरेको भ्लग त तपाईँले हेर्नुभएको छ कि छैन, मैले बनाएको थिएन त्यति बेला। त्यही पनि अब घाम अब डुब्न लाग्यो। यो हाम्रो गाउँको घर, यो चाहिँ हाम्रो बारीहरू, यो बारी हाम्रो उहाँसम्म बारी छ। अहिले चाहिँ उता हजुरबाबाले खेत रोप्दै हुनुहुन्छ, मकै रोप्दै हुनुहुन्छ। हजुरबाले मकै रोप्दै हुनुहुन्छ। ओ स्विटु घर जा त, घर स्विटु, हाम्रो घरको कुकुर टोक्छ तँलाई। ए हाम्रो हजुरबाले ट्याक्क लाएर मकै रोप्दै हुनुहुन्छ। केही हुन्न हजुरबा, हजुरबाले फेरि टोपी लाउनु पर्छ भन्नुहुन्छ। परो परो, ए हजुरबाले लगाउनुहुन्छ फेरि टोपी लाउनु लाउनु। हे प्रभु, आउनु हजुरबा। ल
गुरु हिँड्ने।
ल,
गुरु।
हजुरबाले टोपी लाउँदै हुनुहुन्छ। ल
किसानले त खतम पारेका माल त जोत पुरै।
अनि हजुरबाले यो जोतेको मलाई असाध्यै मन पर्यो, कति राम्रो बारी नि राम्रो देखिएछ होइन। अनि च्याट्ट यो लोभ लाग्दो देखिएछ क्या, त्यही भएर
ल ल ल, तिम्रो आएर यहाँ बस्दैनौ बरु, यहाँ आएर बस्ने कहिले कहिले होइन।
हजुर। यो अब पछि पैसा टन्न कमाएपछि हजुर यहाँ आएर बसौँला नि।
ल बसाएर केही गरेर बसाउला यहाँ केही।
हजुर यहाँ आएर अब फार्म गराउनु पऱ्यो नि यहाँ।
ल ल ल ल, हुन्छ, काम गराउने।
पहिला पैसा कमाउनु पऱ्यो, त्यसपछि यहाँ शान्त। अहिले एउटा टिकटकमा भाइरल छ नि, पैसा कमाउने, च्याट्ट पहाडमा घर बनाउने, हावा खाने, फ्रेस।
त्यही त। यहाँ फार्मसाम खोल्ने, हल्का सल्का गर्ने, पैसा कमाउने, बस्ने, हावा खाने।
हजुर हजुर
ए बाटो आएछ,
हजुर, बाटो आयो ती तलतिरबाट, घर नजिकै बाटो आहा च्याट्ट लाएर।
आएछ बस्ने।
मैले नि सोचिराख हजुर, अब पहिला त पैसा कमाउनु पऱ्यो, सोचेर मात्र भएन।
पैसा त चाहियो, पैसा नभए त ऐसा भएन।
पैसा भएन भने ऐसा भएन, पैसा भयो भने भोलि दुगुना नि भयो।
हो।
त्यही भएर पहिला पैसा कमाउने। अब तरकारी रोप्नलाई त पाटो त जति छ, जति रोपे नि म खाना लाउनलाई त दुःख भएन, त्यो दुगुनी बेला चाहियो। त्यही भएर हजुर ल हजुर फेरि भेट्दै गरौँ ल। ल म माथि जान्छु। ल ल हजुरको आशीर्वाद रहिरहोस्। ल ल हजुर म गएँ।
दाइ कुकुर त गयो,
ल हजुरको आशीर्वादले सबै लाओस्।
दाइ कुकुर त गयो,
ल हजुर कुकुर गयो, तिम्रो दाँत कसले केले खायो, किराले किन खायो?
दाइ कुकुर त गयो। किनभने भालु
चकचक गर्ने होइन जाऊँ।
भालु।
ए सुर्ती त पछि पछि आयो त। ल हजुर ल भाइ सुर्ती हजुर खान्न अरू कहाँ खाने? ल ल ल। ए हाम्रो घरको कुकुर फेरि त्यो जर्मन सेफर, अब दुईजना लड्ने नि के आयो नि फेरि। सुर्ती घर जा त, घर जा, यहाँ किराले खान्छ फेरि। यता जङ्गल छ नि त ठुलो, हाम्रो कतिवटा कुकुर किराले खाइसक्यो। एकचोटि बालो भन्नुको किराले यहाँ टोकेर उहाँ पुरा थियो अरे, किराले बाघले खासी टोक्दाखेरि माथि उचालेर फालिदिन्छ अरे आकाशमा। त्यस्तो लाएर यो चाहिँ हाम्रो गाउँको घर हो। हाम्रो आमा कति वर्षको हुनु?
100 वर्ष कि
रोशन दाइहरू पकाउँदै हुनुहुन्छ।
60 वर्ष कि
ल
ल रोटी खान्छ नि।
60 70 वर्ष कि खै
रोटी खाने? ओहो ठुलो खानु।
बाबुले खानु, कपडा चेन्ज गर्न जानु।
खै
ए हाम्रो दुला राजा, हाम्रो भाइले सुख पाउनु नि भयो यहाँ।
हाम्रो दुला अब
ल हेर्न सक्नुहुन्छ भाउजूले पछि घरमा आइसकेपछि मेरो भलक हेर्नुहुन्छ दाइको कुकिङ स्टाइल च्याट्ट लाएर। भाउजूले पिर गर्नु पर्दैन है, दाइले च्याट्ट मिठो मिठो रोटी सेप हेर्न सक्नुहुन्छ,
त्यही खिचेर राखिदिन्छ।
गोलो राउन्ड सेप छ। भाउजूले पकाउनु नजाने नि, दाइले यो पनि पकाउनुहुन्छ।
दाइले पकाउनु।
ल हेलो गाइज, हामी चाहिँ ठुलो बार म भएर कता जाँदैछ ठुलो हामी खाली खाली अरबेदी बिहाको निम्तो कार्ड बाँड्न हिँड्दैछौँ,
धेरै त बस्ने है। हामी अब खाली खाली आयुर्वेदिक जाँदैछौँ। कार्बन लिने भएन, अब यहाँ कार्ड बाँड्न दिनको लागि त्यसरी लिएर आउँ भनेर हामी जाँदैछौँ।
बाँड्न दिनको लागि जाँदैछौँ।
अहिले हामी हाम्रो पालेवानको बाटोमा पालेवनमा आइपुगेका छौँ।
जङ्गलको यात्रा गर्दैछौँ हामी,
मौसम बडा
गम्भीर छ।
मौसम राम्रो छ, शीतलो छ।
हजुर।
वैशाख महिनामा पनि पुरा स्वर्गद्वारी जस्तो छ हाम्रो यहाँ मौसम।
हाम्रो गोलकोट
स्वर्गभन्दा प्यारो छ।
स्वर्गभन्दा प्यारो छ। ल ल गाइज, हामी बाटोमा देखेको दृश्यहरू तपाईँलाई देखाउन जाँदैछु। हामी कार्ड बाँड्न हजुरबाको घरमा आएका छौँ, ठुलो बा र म भएर। कति राम्रो बाख्राहरू पाल्नु भएछ चेट्टा ल्याएर। गाउँको दृश्य हेर्न सक्नुहुन्छ हाम्रो गाउँको। यता सानो ढिक रहेछ कि हिँड्ने बाटो। म चाहिँ हिँड्दैछु। जाम क्या हो साइली, जाम क्या हो, जाम क्या हो। ए बाउ छोराको यात्रा हुँदैछ हाम्रो। भैँसी त खतरनाक रहेछ त। ओ my God, सिङ हेर्नु त भैँसीको कटिङ भएछ। Let's go. जाम जाम ठुलो।
अरू हुन्न, अरू हुन्न, अरू हुन्न, त्यही भन्नुहुन्छ आउने नि। ल ठिकै छ, किन क्या गर्ने भनेको मैले। ल
हाम्रो कुल मन्दिरको दर्शन गरौँ गाइजहरू भिडियोमा। कुलदेवताले सबैले रक्षा गर्नुहोला। अब चाहिँ हामी निम्तोको कार्ड, बिहेको कार्ड बाँडेर चाहिँ उकालो लाउँदैछौँ घरतिर। ठुलो भएर लाउँदै हुनुहुन्छ। Let's go. गाउँमा घर छ का भन्ने गीत मलाई सुट गर्छ होला। Let's go guys. बिहाको तयारी धुमधामसँग चल्दैछ। भने हल्का दारी सारी काटेर कपाल काटेर मुढीले कट, त्यही भएर देखाएको छैन मैले। चकिङ। अब उकालो लाउने अब घरतिर। मैले चाहिँ बिहाको डायरिज गराउँदैछु, मेमोरिज। त्यो चाहिँ तपाईँहरूलाई कलेक्ट गरेर देखाउँछु बिस्तारै बिस्तारै। ओके,
गाउँतिर हो, गाउँतिर हो।